ऋषिको हरेक दिनको रुटिन थियो। बिहानै उठ्यो, फ्रेस भयो, नास्ता गर्यो अनि अफिसको लागि हिँड्यो। ऋषिको दिनहरू यसरी नै चल्दै थियो। त्यस्तै गरी बित्ने दिनहरूमा एक दिन ऋषि त्यही रुटिनमा उठ्यो, फ्रेस भयो, खाजा खायो अनि अफिस जान भनेर रोडमा बस कुर्दै थियो। त्यही बस पार्कमा उसले रिमालाई देख्यो। रिमाले पनि उसलाई देखिन्। दुईजनाको आँखा जुदाजुद भयो, तर बोलाउन दुवैले सकेनन्। यत्तिकैमा उनीहरूको दुई तीन पटक आँखा जुदाउने काम मात्रै हुन्छ, बोल्ने आँट दुवैले गर्दैनन्। उसलाई पनि यस्तै भएछ क्यारे। अलि अप्ठ्यारो मान्दै रिमाले बोलाइन्, ऋषि। ओके। अनि म बोलेँ, हाई रिमा। हाई, कता छौ अचेल? यतै यस्तै जबतिरै बिजी हुन्छु। तिमी त कलेजपछि सिफ्ट भयो नि है? सिफ्ट भएको थिएँ। अब कलेज पनि सकेको थियो, सो अर्कै ठाउँ गएँ। अनि अहिले यसो पुरानो साथीहरू भेटौँ भनेर आएको छु। ऋषिले थप्यो। ठिक छ। रिमा, म तिम्रो धेरै टाइम लिँदिनँ, बाई। ऋषिलाई बोल्न अप्ठ्यारो लाग्दै थियो। रिमाले पनि भनिन्, ओके बाई। बाई भने पनि दुईजना त्यहीँ थिए। जस्ट बोल्न छाड्नको लागि मात्रै बाई भनेका थिए। त्यही बस पार्कमै थिए दुवैजना। एकछिनमा ऋषिले फेरि भन्यो, आफूलाई कन्ट्रोल गर्न सकेन सायद, अनि बोल्यो, रिमा, तिमी एकैछिन फ्री छौ भने कफीको लागि जाऊँ न। रिमा अलिक अप्ठ्यारो मान्दै थिइन्, तर ऋषिले फेरि थप्यो, सिर्फ कफी मात्र, एकैछिन मात्र, ओके? रिमाले भनिन्, ओके, सिर्फ कफी मात्र है त। मात्र कफी, ओके। अनि रिमा पनि एग्री भइन् र ऋषिले एकैछिन तिमी पार्कमा बस्दै गर है, म आइहालेँ भनेर ऊ हिँड्यो र अफिसमा सायद कुरा गरेर अलिक ढिलो आउने कुरा मिलायो होला सायद, या नआउने कुरा गर्यो होला। अनि त्यसपछि ऊ पार्कमा दुईवटा कफी लिएर पुग्यो। रिमा उसलाई नै कुर्दै थिइन्। कफी लग्यो अनि रिमालाई दियो र आफू रिमाको छेउमा टुसुक्क बस्यो। कफीको एक सुरुप लाउँदै रिमाले सोधिन्, अनि के गर्दैछौ अचेल? के गर्नु, त्यही त हो नि, मेरो कविता अनि 9 to 5 job. By the way, मलाई तिम्रो कविता राम्रो लाग्थ्यो ऋषि। भन्न त सबैले यही भन्छन्। एनिवे, तिम्रो सुनाऊ, के छ, कस्तो चल्दैछ? रिमाले भनिन्, म बस हराएको थिएँ केही समय यतै कतै जीवनमा। ऋषिले सोध्यो, कता हराएको थियो? अनि रिमाको उत्तर, त्यही लाइफमा। फिल्मी। रिमाले फेरि थपिन्, तर अहिले सब ठिकठाक चल्दैछ। ऋषिले थप्यो, अनि तिम्रो रिलेसन? अलि अकमकिँदै रिमा बोलिन्, ठिक चल्दैछ, ठिकठाक। अनि अर्कोतिर फर्केर बस्छिन् उनी। सायद त्यो भनिसकेपछि उनी ऋषिलाई फेस गर्न सक्दिनन्। अफिस छैन तिम्रो आज अनि? रिमाले बिचमै सोध्छिन्। ऋषि भन्छ, नै, आज छुट्टी छ। एकछिन दुवैजना चुपचाप। मनमा सायद दुवैको केही न केही त चल्दै थियो। र एकछिनपछि त्यो सन्नाटालाई चिर्न ऋषि बोल्यो, अनि सबै पुरानो साथी भेट्न आयो, मलाई चाहिँ भेट्न आएनौ तिमी? सी, हामी भेट्यौँ त, रिमाले उत्तर दिइन्। ऋषिले फेरि भन्छ, अनि रमेशको बारेमा सुनाउ न, कस्तो छ ऊ? अँ, ठिक छ। ऋषिले फेरि थप्छ, के पर्छ अरे तिम्रो? रिमाले उत्तर दिन्छन्, धेरै थोक। थाहा छ तिमीलाई, ऊ एकदमै केयरिङ छ अनि बुझ्ने पनि छ। असाँच्ची उसले भर्खरै प्रमोसन पनि पाएको थियो नि। हामीले पुरा रात सेलिब्रेसन गऱ्यौँ, होल नाइट पार्टी। तिम्रो सुनाउ न, तिम्रो जिएफको बारेमा छ कि छैन अहिले? ऋषि बोल्छ, छ, I mean थियो। बिचरा छोड्यो तिमीलाई भन्दै रिमा जिस्काउन थालिन्। ऋषि भन्छ, न ठिक छ नि, नो प्रब्लम भन्दै आफ्नो बचाउ गर्न लाग्छ। उनीहरू बसेको भन्दा अलिकति पर आइसक्रिम बेच्न एकजना आइपुग्नुहुन्छ। त्यो देखेर रिमा बोल्छिन्, ऊ आइसक्रिम। ऋषि बोल्छ, खाने?
पख है त, म लिएर आइहाल्छु भन्दै ऋषि आइसक्रिम लिन जान्छ। यता रिमा कतै म्यासेज गर्दै थिइन् सायद, उनी मोबाइल चलाउँदै थिइन्। यत्तिकैमा ऋषि आइपुग्छ। ओ चक्लेट, तिम्रो फेभरेट मन परेन? नै, म सोचिरहेको थिएँ तिमीले मेरो फेभरेट बिर्सिसक्यौ, रिमाले भन्छन्। अनि ऋषिले जवाफ दिन्छ, म सोचिरहेको थिएँ तिम्रो फेभरेट चेन्ज भयो होला भनेर। दुवैजना आइसक्रिम खान थाल्छन्। पार्कको वातावरण रमाइलो हुन्छ। कोही हाँस्दै हिँड्दै थिए, कोही गफ गर्दै बस्दै। दुईजना यत्तिकै पार्कमा थिए। यत्तिकैमा रिमा फेरि बोल्छिन्, ऋषि तिमीलाई त्यो गीत याद छ जुन गीत हामी गाडीको पछाडिको सिटमा बसेर सुन्ने गर्थ्यौँ नि, एक एकवटा कानमा हेडफोन लगाएर? अहिले पनि सुन्छु कहिलेकाहीँ। रिमा बोल्छिन्, है हामीलाई त्यो गीत खुब मन पर्थ्यो, स्पेसल्ली त्यो गीतको शब्दहरू। त्यो गीत सुनौँ न। एकछिनको सन्नाटापछि दुवैले एकैसाथ भनेका थिए, मैंने खुद को दे दिया है तुझको, मैं तेरा हूँ तेरा। गीत बज्न थाल्छ। ऋषि बोल्छ, मैले यो गीतको भिडियो कहिले हेरेको थिइनँ नि, गीत अडियो एकदमै मन पर्थ्यो, अस्ति भिडियो हेरेको थिएँ, कस्तो लाज लागिरह। फेरि धुन दुवैको गीतमै जान्छ। गीत सुन्दा सुन्दै दुवैको आँखाभरि आँसु हुन्छ। एकअर्काको आँखामा हेर्दै दुईजना नजिकिने क्रममा हुन्छन्। त्यही बेला रिमाको फोन रिङ हुन्छ। उनले फोन निकाल्दै हेर्छिन् र ऋषिसँग छुट्टिएर अलिकति टाढा जान्छिन् अनि फोन उठाउँछिन्। रिमा बोल्छिन्, सरी, म अहिले भिडियो कलमा आउन सक्दिनँ, अहिले अर्कै काममा बिजी छु। खाना? खाना अफकोर्स तिमी बनाउँछौ नि, आज शनिबार हो, तिमी नै हो आज किचनको मालिक। अनि सुन न रमेश, आज म लेट भयो भने खाना खाएर सुत ल है, ओके बाई, टेक केयर। यता ऋषि चुरोट सल्काएर बस्दै हुन्छ। रिमा ऋषिको छेउमा जान्छिन् अनि ऋषिले सोध्छ, को थियो? रिमा भन्छिन्, कोही होइन, यत्तिकै। अनि यो चुरोट तान्ने बानी कहिलेदेखि? यो बानी पनि गलत बानी लाग्थ्यो। रिमा थप्छिन्, केही बानी गलत हुन्छन्, जस्तै सिगरेट, रक्सी। ऋषि त्यसमा अझै थप्छ, अनि माया। फेरि दुवै चुपचाप। अनि यो चुप्पी तोड्न ऋषिले भन्छ, रिमा तिमीले उसलाई पहिल्यै छोड्नुपर्ने। ऋषि अब यो कुरा गरेर केही फाइदा छैन। ऋषि उठ्छ बसेको ठाउँबाट अनि अलिकति अगाडि गएर उतिर फर्केर भन्छ, मैले तिमीलाई टाइम दिनै सकिनँ, म मेरो सबै टाइम अफिसलाई दिन्थेँ भन्दै अझै इमोसनल हुन्छ ऊ। मैले सबै कुरा मिक्स म्याक्स गरिदिएँ, सबै मिक्स। थाहा छ आज म खुसी छु यत्तिका समयपछि। तिमी फेरि मसँग आउन रिमा, मलाई माफ गरिदेऊ यार। ऋषि माफ मैले तिमीलाई धेरै अगाडि नै गरिसकेको छु, तर जुन दिन तिमीले मेरो गालामा हान्यौ नि, त्यो दिन हान्न त तिमीले गालामा हानेको थियौ, तर लाग्यो मुटुमा। सब खत्तम बनायो ऋषि। ऋषिले भन्छ, I know हामी एकअर्कालाई माया गर्छौँ भन्दै ऋषिले रिमाको हात समाउँछ। ऋषि तिमीले बुझ्नुपर्छ, मेरो लाइफमा रमेश छ, म उसलाई यत्तिकै छोड्न सक्दिनँ। ऋषिले भन्छ, रिमा म केही सोधौँ तिमीसँग? रिमा रुँदै हुन्छिन् अनि कन्ट्रोल गर्ने प्रयासमा उनी ऋषिसँग आँखा जुदाउन सक्दिनन्। उनी अर्कैतिर हेर्दै ऋषिसँग बोल्दै हुन्छिन्। ऋषिले भन्छ, रिमा मतिर हेर। उनी अझै अर्कै अर्कैतिर हेर्छिन्। ऋषि फेरि भन्छ, हेर न रिमा प्लिज हेर त सही। बल्ल उनी टाउको उठाउँछिन् अनि हिम्मत गरेर उसको आँखामा हेर्छिन्। ऋषिले सोध्छ, do you love me? Rima yes भन्दै टाउको हल्लाउँछिन्। तिमी उसलाई माया गर्छौ? रिमा एकछिन चुपचाप बस्छिन् अनि भन्छिन्, यस।
ऋषिले लगत्तै सोध्छ, कसरी भन्न सक्छौ तिमी? यसमा रिमाले केही पनि जवाफ दिँदिनन्। दुवैको आँखा आँसुले भरिएको हुन्छ। दुवै केही पनि बोल्दैनन्। केही समयको सन्नाटापछि दुवैजना पार्कबाट निस्किन्छन् अनि रोडमा आउँछन् र रिमा भन्छन्, ऋषि अब म जानुपर्छ। ऋषिले भन्छ, हस्, तिमी रुनेवाला छौ हो? नै, म तिम्रो लागि किन रुनु? रिमा बोल्छिन्। दुवै एकअर्कालाई हेरिरहेका हुन्छन्। रिमा फेरि बोल्छिन्, जानु त पर्यो नि ऋषि। जानु त पर्छ। उनीहरू फेरि एकअर्कासँग आँखा जुदाउन सक्दैनन्। आँखाभरि आँसु दुवैजनाले लुकाउँदै हुन्छन्। एकछिन फेरि सन्नाटा छाउँछ अनि रिमा हिँड्छिन् त्यहाँबाट। पछाडि फर्केर पनि हेर्दिनन् उनी अनि पुग्छिन् गाडीको अगाडि अनि कारको ढोका खोल्न उनले हात ढोकामा पुर्याउँछिन्। यो सबै परबाट ऋषिले हेर्दै हुन्छ। यति भएपछि अब रिमा गइन् भन्ने सोचेर ऊ पनि हिँड्छ बिस्तारै बिस्तारै। उता रिमालाई उनको मनले ढोका खोल्न दिँदैन अनि आँखाभरि आँसु लिएर दौडिँदै आउँछिन् ऋषि भएतिर अनि ऋषिलाई उसको हातमा समाउँछिन् अनि आफूतिर तान्दै अँगाल्छिन् उसलाई। कुनै कुनै सम्बन्ध छुटेर पनि छुटिँदैन, त्यही मायाको पर्खाइमा हुन्छन् सधैँ सधैँ उसकै हुन चाहने। रिमा ऋषिको अँगालोबाट आफूलाई छुटाउँछिन् अनि जान्छिन्। ऋषि अझै उसलाई नै हेरिरहेको हुन्छ। रिमा पनि कारको सिसाबाट उसलाई हेरिरहेकी हुन्छिन्। ऋषि रिमालाई फोन गर्दै उनलाई नै हेर्दै हुन्छ। उनलाई त के हेर्नु, उनको गाडीलाई हेर्दै हुन्छ। रिमाले फोन उठाउँदिनन्। दुवैजनाको आँखाभरि आँसु। दुवैजना छुट्टिन्छन्। कथा दायित्वको जेल यहीँ सकिन्छ।